जस्तो अब एनएलपी अथवा हामीले लार्ज ल्याङ्ग्वेज मोडलको कुरा गर्दाखेरि चाहिँ अहिलेको कन्टेक्स्टमा हामी भनौँ नेपालको कन्टेक्स्टमा च्याट जिपिटीसँग चाहिँ एउटा स्ट्रङ इन्भाइरोमेन्ट बनिसकेको छ। त्यस्तै हामीले भनौँ अब हजुरले गरिरहनु भएको कुराहरूमा हामी कुन लेभल, अस्ति चाहिँ मैले एउटा हजुरको न्युज पनि पढाएको थिएँ, हाम्रो इन्डियन गभर्मेन्टसँग एउटा एमओयु पनि हामीले गऱ्यौँ भन्ने कुरा चाहिँ आएको थियो। त्यो के थियो, कसरी चाहिँ हामीले काम गरिरहेछौँ र हाम्रो अहिलेको स्ट्याटस अथवा अहिले चाहिँ हामी कुन अवस्थामा छौँ?
यो अब लार्ज ल्याङ्ग्वेज मोडल्स त अहिले आएर भनौँ न एक किसिमले राम्रो पक्ष चाहिँ के भइरहेछ भने एआई चाहिँ डेमोक्रेटाइज भयो अब, होइन? बेसिकली यो चाहिँ कसैले चाहिँ कसैको एउटा कस्टडीमा राखेर उसले मात्रै चलाउने त भन्दा पनि there are proprietary models पनि छन्, प्रोप्राइटरी केही भर्जन्सहरू चलाइरहेको छौँ हामीले पनि। तर लार्जली भन्दा चाहिँ के एउटा राम्रो पक्ष चाहिँ के भयो त भन्दाखेरि एकदम रोबस्ट र पावरफुल एलएलएम्सहरू, थुप्रो एआईको सिस्टम्सहरू चाहिँ ओपन सोर्स भयो, होइन? ओपन सोर्स भइदिइसके पछाडि हामीले के गर्न सक्ने भयो त भनेदेखि त्यसलाई चाहिँ हाम्रो निड्स अनुसार, जसरी ओपन सोर्सको चाहिँ एउटा बेसिक फिलोसफी छ नि, customize as per your needs, होइन? तपाईँले सोर्समै कोडमै चेन्ज गरेर के तपाईँको निड्स अनुसार त्यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ। यो एलएलएम्सलाई पनि तपाईँले आफ्नो निड्स अनुसार त्यसलाई चाहिँ तपाईँले फाइन ट्युन गर्न सक्नुहुन्छ, कस्टमाइज गर्न सक्नुहुन्छ, होइन? फाइन ट्युन गर्ने भनेको उसको एउटा प्रि ट्रेन नलेज त हुन्छ नै, तर प्रि ट्रेन नलेजलाई यो चाहिँ ठिक छ, यो चाहिँ सुधार्नुपर्छ, यो चाहिँ हामीलाई काम लाग्दैन, यो चाहिँ काम लाग्छ भनेर ट्रेनिङ दिने काम हाम्रो हो। त्यसको लागि चाहिँ सर्टन हाम्रो डेटाहरू हामीले चाहिँ तयार पारेर त्यसलाई फिड गर्नुपर्छ। यो बाहेक पनि फाइन ट्युनिङ चाहिँ एउटा पाटो भयो। फाइन ट्युनिङ चाहिँ के को लागि युज हुन्छ भने, किनभने हामीले भनौँ न बेसिकली हामीसँग त्यो रिसोर्स, त्यो क्यापेबिलिटी पनि नहोला एकदम त्यत्रो मोडलहरू तयार पार्नको लागि। त्यसको लागि त ठुलो ह्युमन रिसोर्सहरू आवश्यकता पर्छ, कम्प्युटर इन्फ्रास्ट्रक्चरहरू तयार पार्नुपर्ने, त्यो हामीसँग रेडी नहुन सक्छ। सो त्यसलाई ट्याकल गर्नको लागि चाहिँ के लिने भनेदेखि ओपन सोर्समा रिलिज भएको अलिकति एक्लेम्ड भनौँ न, डिफ्रेन्ट डिफ्रेन्ट टास्क गर्नको लागि चाहिँ एक्लेम्ड चाहिँ त्यस्तै ओपन सोर्स लार्ज ल्याङ्ग्वेज मोडल्सलाई लिएर त्यसपछि हाम्रो डेटामा चाहिँ उसलाई चाहिँ फाइन ट्युन गरेर हाम्रो निड्स अनुसार उसलाई कस्टमाइज गर्ने एउटा पाटो भयो। अर्को हामीले गर्नुपर्ने कुरा चाहिँ के भइरहेछ भनेदेखि यो भनौँ न आर्किटेक्चर लेभलमै इन्टरभेन्सन पनि गर्न जरुरी छ। किनभने तपाईँको अङ्ग्रेजी जस्तो रिसोर्सफुल ल्याङ्ग्वेजहरू, ल्याङ्ग्वेजको त आफ्नो अघि नै पनि भने तपाईँको आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट फिचर्स, डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू छ, प्रपर्टिजहरू फरक छ, ग्रामर फरक छ। त्यो हिसाबले के भइदिन्छ भने बेसिक बेसिक त्यो जुन एप्लिकेसन्सहरू, ल्याङ्ग्वेजको एप्लिकेसनहरू जस्तै टोकनाइजर भन्छ कि, टोकनाइजर भनेको वर्ड लेभलमा टोकनाइजेसन पनि हुन्छ, क्यारेक्टर लेभलमा टोकनाइजेसन पनि हुन्छ, सेन्टेन्स लेभलमा हुन्छ, प्याराग्राफ डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा हुन्छ। विशेष गरी हाम्रो कन्सर्न चाहिँ के भनेदेखि क्यारेक्टर लेभलमा टोकनाइज गर्ने बेलामा अङ्ग्रेजी जस्तो भाषाको लागि चाहिँ डिफल्टमा चल्ने टोकनाइजरले हाम्रो लागि ठ्याक्कै राइट एकुरेटली त्यसले टोकनाइज गर्छ भन्ने, किनभने अङ्ग्रेजी केसमा त एएनडी भन्छ, त्यो सेपरेट लेटर्स भएर भयो नि त।
हो।
नेपाली त एउटा नेपालीको हेर्नुहुन्छ भने त क्लिष्ट छ, मर्फोलोजिकली अलिकति फरक छ।
फरक छ।
किन फरक छ भने तपाईँको कक्षा लेख्नु पऱ्यो भने, कक्षा लेख्नु भने क त भइहाल्यो, तर जुन छ छ त्यो भनेको त क हलन्त र पेटचिरे छ हो नि त, अनि आकार पनि हो नि त, होइन? तर हामीले एकछिनलाई मानौँ न कक्षा भन्नेलाई चाहिँ तपाईँले कक्षा भन्ने चाहिँ हामीले इनपुट दियौँ र त्यसलाई चाहिँ हामीले ठिक छ टोकन एउटा एउटा उसमा सिम्बलमा टोकनाइज गऱ्यौँ भने क त आउँछ, त्यसपछि फेरि क आउँछ, अनि त्यसपछि हलन्त आउँछ, पेट चिरे स आउँछ, आकार आउँछ, होइन? त्यसरी एउटा एउटा सिम्बलमा एउटा एउटा क्यारेक्टरमा भनौँ न, त्यसरी टोकनाइज गऱ्यो भने त हलन्तलाई कसरी प्रोनाउन्सिएसन गर्ने, होइन? कसरी प्रोनाउन्सिएसन गर्ने अथवा हलन्तलाई कसरी क्याप्चर गर्ने, त्यस्तै चाहिँ पेट चिरे यो क्लस्टरको कुरा आयो कि कन्जङ्क्टको कुरा आयो। त्यही भएको हिसाबले हामीले आर्किटेक्चर लेभलमै हाम्रो लागि चाहिँ आवश्यक पर्ने ल्याङ्ग्वेजको विशेष गरी यस्तो किसिमको टुलहरू, टोकनाइजर जस्ता टुलहरू, त्यस्तो तरिकाले हाम्रो चाहिँ अरू मर्फोलोजिकल एनालाइजर भन्छ, त्यसको चाहिँ डिफ्रेन्ट वर्ड फर्म्सहरू कसरी बनाएका छन् त्यसलाई टुक्र्याउने, होइन? त्यसपछि त एउटै अर्थ एउटै शब्दको विभिन्न अर्थहरू आउँछन् कन्टेक्स्ट अनुसार। एउटा ताल भन्ने शब्दको अर्थ दिन उदाहरण दिन्छु, होइन? ताल भनेको एउटा तलाउ पनि हुनसक्छ, एउटा सङ्गीतको ताल हुनसक्छ, एउटा तालमा बेतालको मान्छे पनि हुन्छ। भने चाहिँ एउटै शब्द तालको कति धेरै चाहिँ अर्थहरू हुने रहेछ नि त कन्टेक्स्ट अनुसार।